Happy birthday to you, my special person. I love you so much. Today, tomorrow and forever, my love. जन्मदिनको लाखौँ लाख शुभकामना मेरो प्यारो बुढा। जिन्दगीका प्रत्येक पलहरू महत्त्वपूर्ण अनि उपयोगी बनोस्। जीवनमा आउने बाधा, अडचन र असहजतालाई परास्त गर्दै हरेक कार्यमा सफलता प्राप्त गर्ने शक्ति भगवान्ले प्रदान गरून्। सधैँ खुसी अनि सुखी रहनु। आज जस्तो माया मलाई जीवनको अन्तिम क्षणसम्म दिनु। यति धेरै चोखो माया, यति मिठो माया है। यति धेरै मलाई माया र ख्याल गर्ने हजुर जस्तो बुझ्ने बुढा पाउँदा म धेरै नै भाग्यमानी छु। एक अर्काप्रतिको माया, साथ, सहयोग, भरोसा अझ मजबुत बन्दै जाओस्। मेरो खुसी, मेरो साहस, मेरो विश्वास र भरोसा, मेरो सबै थोक हजुरलाई प्यारो बुढा। भगवान्सँग यही प्रार्थना गर्छु कि मेरो आयु पनि मेरो बुढालाई लागोस्। अनगिन्ती मायाको साथमा फेरि पनि जन्मदिनको लाखौँ करोडौँ शुभकामना बुढा। धेरै धेरै माया अनि मिठो सम्झना। Love you forever, dear husband. हाँस्नु पनि हुन्न, केही पनि बोल्नुहुन्न, रुनुहुन्न, उता मात्रै फर्किनुहुन्छ, क्यामेरा देख्नु पनि लजाउनुहुन्छ। ओके, अलिक नजिक ल्याइदिउँ अब।
अलिकति यता फर्काइदिउँ अब।
अलिकति यता आउनुहोस् तपाईँ। यो हजुरको मिसेसलाई चाहिँ हामीले यो पठाउनु पर्ने हुन्छ होइन। हजुरलाई कस्तो लाग्यो त?
मामाहरू भेटेर खुसी लागेको छु मलाई।
ओके, हामीसँग भेटेर त तपाईँ खुसी हुनुहुन्छ होइन?
हजुर।
अनि हजुरको श्रीमतीबाट यो सब पाउँदा तपाईँलाई कस्तो लागिरहेछ?
मलाई धेरै नै खुसी लागेको छ। अब आफूले पनि धेरै माया गरेछ उहाँले नि। अब दुईजनाको साथ हाम्रो एकदम राम्रो छ।
तपाईँलाई लागेको थियो उहाँले यसरी सरप्राइज गर्नुहुन्छ तपाईँलाई?
हजुर।
अलिकति यता हेरेर बोलिदिनु न।
साह्रै लजालु हाम्रो भान्जा, अब अलिकति आउनु।
अब उसलाई के भन्नु, धेरै राम्रोसँग बसोस्, आफूलाई ख्याल गरोस्, राम्रोसँग काम गरोस्, चाँडै नेपाल फर्कियोस् भन्न चाहन्छु।
म दुःख गर्छु, तिमी चाहिँ नेपाल फर्क, होइन, दुःख गर्नु पर्दैन, म जे गर्नु छु म दुःख गर्छु भन्ने तपाईँको चाहना?
हजुर। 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 मेरो चाहना त्यही।
सो टचिङ होइन, यतिको केयर, यतिको ख्याल। अनि यसरी उपहारहरू पठाएर, यो सामानहरू पठाएर तपाईँलाई सरप्राइज गर्नुहुन्छ भनेर सोच्नु भएको थियो, सोच्नु भएको थिएन?
मैले सोधेको थिएन।
सरप्राइज हुनुभयो?
हजुर, म सरप्राइज भयो।
तपाईँ त मामा भेट्नु भनेर आउनुभएको है, यो सब भनेर थाहै थिएन तपाईँलाई। खुसी हुनुहुन्छ?
अँ, म धेरै खुसी छु।